20-25 लाखको पाइपले चाहिँ लगभग हामीलाई तल ट्याङ्कीमा पुर्याउने बनाउने ठाउँमा पुर्याउँछौँ भन्ने चाहिँ आशा छ।
यो पकडिदिन्छु।
फेरि पनि आशीर्वाद अनि यता पठाउनेलाई पनि गरिदिने आशीर्वाद, सम्पूर्णलाई आशीर्वाद।
सेवारो
यहाँ हाम्रो नानीलाई पनि धन्यवाद। तपाईँले पनि एकदम अस्ति नै मैले उहाँ आउने साथ मैले ल यो नानीले काम गर्दैछ भनेर मैले युट्युबको साथीहरूलाई बोलाएर ल्याएर चाहिँ उहाँलाई परिचय गराएदेखिको उहाँ एकदम निर्धक्क काम गर्नुहुन्छ। हाम्रो यहाँको केटाहरूभन्दा हुन त सुकेको नारीमा लुकेको कथा, सुकेको नारीमा लुकेको कथा भनेको यही हो। यस्तो नारी भए पनि त्यसमा कथा त यति दह्रो रहेछ कि, यति दह्रो छ कि थाम्नै नसक्ने कथा रहेछ। कला पनि रहेछ नि, त्यही कला चाहिँ आज उहाँले आफ्नो काम छोडेर यहाँ आएर काम गर्दै हुनुहुन्छ। लु सबैलाई मेरो आशीर्वाद हजुर, आशीर्वाद यति नै छ मेरो।
सेवारो सेवारो।
अब अन्तिममा चाहिँ अब बोल्नुहुन्छ
हजुर
म मेरो तर्फबाट नि यहाँ बहिनीलाई चाहिँ मलाई पनि अलिकति उहाँलाई धन्यवाद अथवा उहाँलाई प्रोत्साहन नगरी बस्न म पनि अलिकति नसकेकोले गर्दाखेरि म बहिनीलाई मेरो तर्फबाट पनि म एकदमै धन्यवाद र उहाँलाई यसरी नै एउटा हामी मानव जातिको अथवा स्त्री पुरुष महिला पुरुष अथवा जोसुकै भए तापनि हामी जीवनको रथको दुई पाङ्ग्रा हो।
हाम्रो तर्क सर्क।
महिलालाई पुरुषको आवश्यक पर्छ जीवन गुजार्नको लागि, पुरुषलाई महिलाको आवश्यक पर्छ। त्यसो भएकोले गर्दाखेरि उहाँ एउटा महिला भए तापनि अहिले हाम्रो नेपालको अथवा पुरानो एउटा संस्कृति अनुसारले अलिकति केही महिलाहरूलाई बाहिरको काममा त्यति निस्कनको लागि त्यति प्राथमिकता दिँदैन, अझै पनि त्यस्तो खालको कहीँ कतै छ। तर धेरैजसो बजारहरूमा धेरै उसमा चाहिँ अहिले शिक्षाको कारणले पनि यो चेतना भएको कारणले गर्दाखेरि महिलाहरूलाई पनि केही हिस्सा दिनुपर्छ, महिलाहरूलाई झन् अगाडि राख्नुपर्छ भनेको त कानुनले पनि देखाइसकेको छ। र त्यसो भएकोले गर्दाखेरि बहिनीले जुन काम गरिरहनु भएको छ, काममा सानो ठुलो हुँदैन, काममा सानो ठुलो हुँदैन। सिपमूलक काम गर्दै अगाडि बढ्नको लागि, परिवार धान्नको लागि, समाजसेवा काम गर्नको लागि, हरेक काम गर्नको लागि यसरी नै महिला पुरुष भएर अगाडि बढ्नु पर्दछ। र यहाँ जति पनि महिला दिदीबहिनी दाजु आमा हुनुहुन्छ उहाँहरूलाई पनि म यो सन्देश दिन चाहन्छु, यो भन्न चाहन्छु कि उहाँले जस्तै तपाईँहरूले पनि साहस प्रेम सबै कुरामा अगाडि बढ्दै यसरी सामाजिक काममा पारिवारिक काममा सघाउ टेवा दिँदै अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु।
ठिक छ सुभाष।
किनकि हामी संसारमा दुई जातले मात्रै मानिसहरू आएका उत्पन्न भएको छ। मानिसहरू चाहिँ यहाँ देखिन्छ, एक पुरुष एक महिला। महिला र पुरुषको जातिले यो संसार थामेको छ, यो संसार चलेको छ। त्यसो भएकोले गर्दाखेरि हामी महिलालाई चाहिँ हामी महिला हो भनेर हेप्न पनि हामीले हुँदैन। उहाँहरूलाई पनि त्यही हामी जुन सिँढीमा बस्छौँ त्यही सिँढीमा उहाँहरूलाई राख्नुपर्छ। उहाँहरूको पनि यो देशमा धेरै ठुलो काम गर्ने उहाँहरूको पनि हिस्सा र उहाँहरूको पनि कर्तव्य छ र सक्नुहुन्छ, क्षमता पनि छ उहाँहरूसँग। त्यसो भएकोले गर्दाखेरि हामीले बराबर रूपमा स्त्री पुरुषलाई चाहिँ हामीले बराबर एउटै स्टेजमा राखेर हामी हेर्नुपर्दछ, एउटै नजरले हेर्नुपर्दछ।
टाउकोमा पनि काँधमा पनि क्यामेराको
र उहाँले गरेको जुन काम अहिले यस्तो काम गर्दै हुनुहुन्छ, मिस्त्रीको काम जेसुकै काम गरे पनि एउटा टेक्निसियन जस्तो एउटा काम गर्दाखेरि मैले उहाँको सिप अथवा उहाँको कामलाई म पनि प्रोत्साहन दिन चाहन्छु।
उसले राख।
धन्यवाद बहिनी। अगाडि यसरी नै गर्दै अरू दिदीबहिनीलाई पनि तपाईँले यसरी नै सिपमूलक कुरामा डोर्याउनु अझै पनि तपाईँले राम्रो हुन्छ। आगामी दिनको लागि शुभकामना बहिनी, धन्यवाद।
धन्यवाद हजुरलाई, धेरै सम्मान माया दिनुभएको सबैजनालाई, मलाई सहयोग गर्नुभएको उहाँको नाम खुलाउनु भएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो कामलाई यति धेरै सम्मान माया गरिदिनु भएकोमा। कुनै पनि काम अब सानो ठुलो हुँदैन भन्ने मलाई पनि लाग्यो, मेरो पनि मनोबल बढ्यो।
हस्
अब यही भन्न चाहन्छु, यहाँ जस अब सबैले यो काम गरेको त धेरै नै भयो, अब चाहिँ यहाँ आएर सबैले चिन्ने मौका पाउँदा मलाई आफूलाई धेरै नै खुसी लागेको छ।
योभन्दा पहिला कहाँ काम गर्नुभएको थियो? यति धेरै लामो एक्सपिरियन्स अनुभव रहेछ यहाँ।
म सुरुमा काठमाडौँमा गरेको थिएँ, अनि त्यस पछाडि सिकेर आइसकेँ, यहीँ घर हो, अनि यहीँ यहाँ पुस्रेतिर गरेको 6-7 वर्ष भयो।
तपाईँको धरान वार्ड नम्बर कति भन्नुभयो?
4।
वार्ड नम्बर 4बाट आउनु।
हजुर।
हुन्छ, thank you Malati बहिनी।
हस्
Thank you. तपाईँको त फेरि काम अहिले छुट्ला फेरि।
सानो एउटा कुरा पनि भन्न चाहन्छु ल। अनि त्यसै म विशेष गरेर हाम्रो मालती बहिनीलाई
ल
यतापट्टि फर्केर धन्यवाद देऊ त।
के पनि म अनुरोध गरेँ भने सम्पूर्ण मिडियाकर्मीहरू साथीहरूलाई, अब हाम्रो के अरे
मेरो मार्फत आएको म यो भिडियो पठाइदिन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
मालती बहिनीले विशेष गरेर काम गरिरहँदाखेरि चाहिँ उहाँको अघि हामी सानो सामान छुटेको रहेछ, त्यहाँ हामी लिन जाँदाखेरि उहाँको एक्सपिरियन्स बताउँदा मलाई खुसी लाग्यो। केही सङ्घर्ष उहाँले नि गर्नुभएको छ धेरै। त्यो सङ्घर्षलाई चाहिँ कस्तो भन्दाखेरि उहाँले अहिले आएर पुनरुत्थान दिनुभएको रहेछ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो सिप नेपालमा सिपवाला मान्छेलाई धेरै सजिलो छ भनी भन्नुभयो क्या। सिप नहुँदाखेरि चाहिँ धेरै गाह्रो कुरा हो, तर सिप सिक्नेलाई चाहिँ साँच्चै हामीले यहाँ बाँच्नलाई नेपालमा चाहिँ सर्भाइभ गर्नलाई धेरै सजिलो छ भन्नुभयो। र यो सिप सिक्नका लागि चाहिँ के हो त भन्दाखेरि म तमाम हाम्रो चाहिँ नि चेलीबेटीहरू, हाम्रो नेपाली दिदीबहिनीहरू जो अब कति हामीले चाहिँ उहाँ अघि कुरा पसिना हामी बगाउन चाहन्छौँ क्या हामी युवाहरू, तर हामीले आँसु बगाउने चाहिँ नबनाइदियोस् क्या। यो कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब तपाईँहरूले विशेष देख्नु भएको छ विदेशमा हामीलाई बाध्य बनाइएको छ, हाम्रो आफन्त आफ्नो छोराछोरीहरूलाई रुवाउँदै हाम्रो आँसु बगाउँदै जानु परेको छ नि त विदेशमा। त्यस कारणले गर्दा सिप सिक्यो भने चाहिँ यी नै हामीहरू यहीँ रहेर यहीँनिर हाम्रो परिवारसँगै खुसी साथ रहन सकिने रहेछ भनेर उहाँको एउटा इक्जाम्पल हो। उहाँको एउटा जीवनबाट पनि मैले देखेँ। उहाँलाई धेरै धेरै शुभकामना, बहिनीले धेरै धेरै अगाडि बढ्नुहोस् होइन। अब आउने दिनमा पनि यसरी नै प्रेरणाको काम गरेर अगाडि बढ्नुहोस् भन्दै म उहाँलाई विशेष धन्यवाद र बधाई पनि दिन चाहन्छु।
हस्
धन्यवाद।
के भयो बहिनीको नाम चाहिँ मालती।